संगीत आश्रम खोल्दै हुनुहुन्छ अरे राज सिग्देलले भने सुन्यौँ हामी। कस्तो हो यो संगीत आश्रम?
त्यहाँ चाहिँ सङ्गीतको आश्रय लिने हो होइन, पहिला मैले लिने हो आफूले होइन।
सङ्गीतको आश्रम पक्कै हो होइन?
यो संगीत आश्रम, यो अध्यात्म सङ्गीत भनेर मैले एउटा खोल्न बनाउन लागेको हो।
तपाईँलाई त्यस्तो लोभ लाग्दैन? युट्युबको ट्रेन्डिङ वानमा आएर बसौँ होइन, दुर्गेश थापाको शैलीमा जान मन लागेन?
साँच्चीकै जे हो त्यो भनौँ, एकदम मन लाग्छ।
भनौँ।
मेरो कुनै गीत मान्छेले एकै दिन, त्यो त मैले सोद्धा पनि सोध्दैन, एकै दिनमा 20 लाखले हेर्छन् भनेर, त्यहाँसम्म त म त पुग्न सकेको छैन। कमसेकम एक वर्षमा, एक महिनामा कमसेकम 10 लाख 20 लाखले हेरिदियो भन्ने हुन्थ्यो भने त भइ नै हाल्छ यार।
कहाँ हराउनु भयो भन्ने पनि प्रश्न गर्छन् होइन?
हो,
तर तपाईँको व्यस्तता एकदमै छ फेरि। हराउनु भनेको त यो क्षेत्र छोडेर कता कता बिलाउनु भयो नि त होइन?
आफैभित्र हराएको हो कि सङ्गीतबाट हराएको त होइन, कामै यही हो।
तिजमा विभिन्न खालका गीतहरू आइरहेका छन्, कतिपय प्रतिबन्ध लगाउनु पर्यो भन्ने कलाकारहरू पुलिससम्म मन्त्रीसम्म पुग्नुपर्ने अवस्था छ।
देशको कुन चाहिँ पक्ष सभ्य छ र? गीत सङ्गीतको पक्ष पनि सभ्य हुने हो होइन। कुन चाहिँ पाटो अनुशासित छ र गीत सङ्गीतको पाटो अनुशासनमा हुन्छ भन्नु न।
ऊ जितेर गई या हारेर गई सुनेपछि अरू नसुन्ने छ।
बुक ल्याएको थिएँ, यतिकै सामान्य कम्पोज गरेँ, उहाँलाई पठाएँ, ठिक ठिकै भएको थियो। एउटा प्रोग्राम थियो संयोगवश यो गजल गाएँ मैले। यहाँ कलाकारहरूको साँच्चीकै उहाँको उद्देश्य नाप्ने मेसिन पाइन्छ भने, उहाँको उद्देश्यहरू नाप्ने हो भने एउटा गाडी, एउटा घर, केही पैसा, सुख शैल, नामदाम, I'm the फल्ना भन्ने, बस त्यहाँभन्दा छैन कि अरू कसैको। साँच्चीकै गीत सङ्गीतबाट पाइने आनन्द, त्यसको सुकुनता, त्यहाँभित्रको पिसनेसलाई सायद दुर्भाग्यवश धेरैले महसुसै गर्नुभएको छैन। भेटिन्न ईश्वर आस्था हो पुज्ने, मस्जिद मन्दिर उस्तै त हो नि। तर काहीँ पनि देख्नुहुन्छ नि, कतिपय नसुहाउँदो तरिकाले पनि टिकटक बनाएर हुन्छ मान्छेले। म कहिलेकाहीँ कुन मुडमा कता हुन्छु, को मान्छे टिकटक बनाउँ भने सिधै यति मोबाइल ल्याएर राख्नु भएको हुन्छ होइन। अलिकति उच्छृङ्खल, अलिकति छाडापन, अलिकति गति छाड्न पाइने खालको कन्टेन्ट आयो भने त्यसमा इन्जोय गरिहाल्नुहुन्छ।
ओके, आज आर्टिस्ट खबरको स्टुडियोमा हामीसँग निकै प्रख्यात गजल गायक हुनुहुन्छ, लोकप्रिय कलाकार राज सिग्देल, जो दशक भन्दा पनि धेरै अगाडिदेखि थुप्रै गीत दिइसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत गर्छु आर्टिस्ट खबरमा।
Thank you, thank you Gopiji.
तपाईँको परिचय दिनलाई मलाई अलिक अप्ठ्यारो लाग्छ कि, किनभने प्रायः हामी भन्छौँ कि व्यस्त यताउति होइन। कतिपयले तपाईँलाई कमेन्ट हेर्ने हो भने है, कमेन्ट हेर्ने हो भने चाहिँ कहाँ हराउनु भयो भन्ने पनि प्रश्न गर्छन् होइन?
हो,
तर तपाईँको व्यस्तता एकदमै छ फेरि। हराउनु भनेको त यो क्षेत्र छोडेर कता कता बिलाउनु भयो नि त होइन? तर त छैन। तर मान्छेलाई अहिलेको यो सोसियल साइटको भिडभाडमा चाहिँ महिनामा दुई महिनामा केही कन्ट्रोभर्सी आएन भने अथवा चल्ने अथवा भाइरल गीत आएन भने चाहिँ हराएको भन्ने फिल हुँदो रहेछ। आज राज सिग्देललाई यहाँबाट सुरुवात गर्न मन लागिरहेको छ कि मलाई। गत हामी बसेको बेलामा पनि हामी एकपल्ट कुरै गर्थ्यौँ, हरेक बसाइमा कुरा गर्छौँ होला, तपाईँ हराएको हो र भन्ने खालको प्रश्न होइन।
हो,
यद्यपि मलाई थाहा छ होइन, नजिकका मान्छेलाई तपाईँ कतिको व्यस्त हुनुहुन्छ, के काम गरिरहनु भएको छ, कति कति समयमा गीत आउँछ हामीलाई थाहा छ। तर त्यो पब्लिकहरूलाई जो सोसियल साइट मात्रै चलाउनुहुन्छ, जो निकै टाढा बसेर तपाईँसँग भेटै नभइकन तपाईँको गीत मार्फत मात्रै ऊ जितेर गई या हारेर गई सुनेपछि अरू नसुन्ने छ साथीहरू पनि हुन सक्ला नि त होइन?
हो।
त्यस्तो व्यक्तिहरूलाई एक एक गरेर आन्सर दिनु परेछ।
गोपीजी, एउटा हुन्छ भिडभाडमा हराउने, एउटा हुन्छ आफैभित्र हराउने होइन। मलाई यो पछिल्लो समय चाहिँ आफैभित्र हराएको हो कि सङ्गीतबाट हराएको त होइन, कामै यही हो, काम गरिरहेको हुन्छु। त्यही त, कसैसँग अलिकति बाहिरी एनर्जी बढी हुँदो रहेछ, कोही अलि अन्तर्मुखी हुने होला सायद। मलाई चाहिँ अब मलाई मन नलाग्यो भने मैले नजानेको होला कि यो खै के हो के हो। मलाई मेरो स्वभावमा रहेर काम गर्नु सजिलो भयो। मेरो स्वभावमा काम गर्दाखेरि अलिकति हराएको कि यो मान्छे अलिक घुमनाम टाइपको किन।
तपाईँको स्वभाव चाहिँ कस्तो त त्यसो भए?
कस्तो राम्रो प्रश्न गर्नुभएको। मैले मेरो स्वभाव, मेरो मौलिक स्वभाव होइन, एउटा स्वभाव हुन्छ, हामी सबैजना स्वाभाविक रूपमा एकै छौँ।
एउटा मेन स्वभाव, साँच्चीकै स्वाभाविक, हामी प्राकृतिक रूपमा हामी सबैजना एकै छौँ। त्यो बाहिरी नेचरहरूको कुरा हुन्छ कि कुन संस्कारबाट हामी आएको छौँ त्यही खालको स्वभाव पनि आउँदो रहेछ होइन। म चाहिँ मेरो संस्कार कहाँबाट आएँ, केबाट आएँ, कस्तो सङ्गतबाट आएँ, कुन स्कुलिङबाट आएँ भन्ने भन्दा पनि मैले पछिल्लो समय चाहिँ साँच्चीकै मलाई के गर्दाखेरि एउटा बेस्ट राज सिग्देल निक्लिन्छ त होइन। जस्तो हरेक पार्टीमा गएर, हरेक प्रोग्राममा गएर, हरेक इन्टरभ्यूमा गएर देख्दाखेरि मेरो जुन राज सिग्देलको बेस्ट राज सिग्देल हो त्यो देखिने हो कि, अथवा होइन त्यो टाइममा बरु घरमै प्र्याक्टिस गरेर बस्दाखेरि राज सिग्देलको बेस्ट चिजहरू निक्लिने हो कि, अथवा राति छिटो सुत्दाखेरि बिहान छिटो उठ्दाखेरि मलाई मेरो व्यक्तित्वमा अझै राम्रो देखिने हो कि, अथवा होइन म लेट नाइट काम गरेर बिहान उठ्दाखेरि मलाई सजिलो भइरहेछ कि, यो सब मलाई के गर्दाखेरि सजिलो भइरहेछ र के गर्दा सुहाइरहेछ भन्ने कुराकै म त्यही हेर्दै त्यसैलाई नाप्दै स्वयंले स्वयंलाई हेर्दै खास अहिले एक दुई वर्ष अलिक बितेका छन् होइन। अब ठ्याक्कै म यही हुँ भन्नलाई मलाई चाहिँ गाह्रो भयो। तपाईँले जे देख्नुभयो अहिले म त्यही नै होला।
ओके।
अब जस्तो अघि भन्नुभयो अलिक गुमनाम देखिन्छ, अलिक बाहिर कम आउनुहुन्छ भन्दा सायद त्यही नै होला गोपीजी।
त्यो सायद बाहिर अलिक तडक भडक गर्न खोज्नेहरूको भिडमा भएर तपाईँ हराए जस्तो भएको हो। किनभने बाहिर अहिलेको मैले भने नि यो सामाजिक सञ्जालको यो भिडभाडमा हामी घन्टौँ सामाजिक सञ्जालमा हुन्छौँ, दुनियाँ कुरा देखा हुन्छ नि त, त्यसपछि तपाईँले त्यहाँ नदेख्दाखेरि कता कता हराए जस्तो लागेको हो मात्रै होला।
त्यही त नि, त्यो कुराले अलिक मलाई छुँदैन भनौँ न। सबै ठाउँ पुगिहालौँ, यहाँ पनि टिपिहालौँ, वहाँ पनि टिपिहालौँ, सबै थोक गऱ्यो भने केही पनि क्लियर हुँदैन भन्ने अलिअलि बुझेको छु मैले। सायद त्यही भएर जे जे गर्दैछु त्यो अलिकति थोरै क्लियर गर्न सकिन्छ कि भन्ने प्रयास हो। त्यही भएर अलिकति यो मान्छे गुमनाम छ भन्ने देखिएको होला।
ओके, अब यो भनिरहँदाखेरि गुमनाम भएको त होइन होइन, यो प्रश्नको लागि हामी प्रश्न गरे हो।
पटक्कै होइन, म काममा बिजी छु, एकदमै बिजी छु।
हो। अब भर्खरै मात्रै आज मात्रै कुराकानी गर्ने हो भने मस्जिद मन्दिर बोलको एउटा तपाईँको एउटा गजल गीत सार्वजनिक भएको छ, जुन दर्शकलाई युट्युबमा गएर पनि एकचोटि हेरौँ सुनौँ भन्न चाहन्छु, जसमा निकै प्रख्यात गजलकार, निकै चर्चित, निकै राम्रो, निकै पहिल्यैदेखि सुन्दै आएका गजलकार हाम्रो जे सागरको शब्द रहेछ यसमा, अनि उहाँको विषयमा कुराकानी गरौँला।
हो,
यो गीत कस्तो हो र केमा सार्वजनिक भएको छ एकछिन भनिदिनुहोस्।
यो एउटा गजल हो, लेखाइको हिसाबले, गायकी कम्पोजिसनको सबै हिसाबले। मैले रिलिज हुनुभन्दा अगाडि नै लाइभ केही प्रोग्रामहरूमा गजल गाएको थिएँ। धेरै मान्छेले लगभग मसँग लगभग 200 कमेन्टहरू र मलाई इनबक्समा आएको त अलिक धेरै होला, धेरैले यो गीतलाई, यो गजललाई मन पराएर यो गीत यसको पूर्ण एउटा अफिसियल भिडियो अथवा अफिसियल गीत चाहिँ कहिले आउँछ भनेर पनि बडो उत्सुकता हुनुहुन्थ्यो सबैजनामा, त्यो थियो। त्यो भएर हामीले जे सागरजी एक त मेरो यही काम गर्ने क्रममा प्रिय हुनुभएको हो खास चाहिँ। उहाँ आफैमा राम्रो श्रोता पनि हो र एकदमै राम्रो। यो गजल त हामीले एउटा रेकर्ड गऱ्यो, उहाँका दमदार गजलहरू टन्नै छन्, धेरै गजल राम्रो लेख्नुहुन्छ उहाँले। यत्तिकै मैले उहाँको बुक ल्याएको थिएँ, यतिकै सामान्य कम्पोज गरेँ, उहाँलाई पठाएँ, ठिक ठिकै भएको थियो। एउटा प्रोग्राम थियो समयबस यो गजल गाएँ मैले, युकेतिर पनि गाएँ, दुबईतिर पनि गाएँ, विदेशतिर पनि, यहाँ पनि गाएँ र खुब राम्रो। त्यहाँ जस्तो एउटा प्रोग्राममा त 8-10 वटा गीत 15वटा गाइन्छ नि त, त्योमध्ये सबसे मन परेको मान्छेले यो चाहिँ मलाई हामीलाई बढी मन पऱ्यो भनेर थोरै थोरै नोट गर्नुहुन्छ नि। हो त, नोट गरेको चाहिँ गजल हो यो। सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि, भेटिन्न ईश्वर आस्था हो पुज्ने, मस्जिद मन्दिर उस्तै त हो नि, सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि। अब यो सबैको फिडब्याक राम्रो आएको भएर हामीलाई कति मन पर्यो, हामीलाई के लाग्यो भन्ने नै सोचिएन, साथीहरूलाई मन परेको हिसाबले रेकर्ड गरेर यो अस्तिदेखि गरेको हो। पहिला एउटा भर्जन गरियो चित्त बुझेन, फेरि अर्को भर्जन गरियो, भिडियो नै तिनवटा बनाइयो चित्त बुझेन, लास्टमा सामान्य एउटा लिपसिङ मात्रै भिडियो खिचेर हामीले हालेको हो।
ओके, कुन युट्युबमा?
त्यो आज रिलिज भएको छ। राज सिग्देल मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट।
आफ्नै युट्युबमा। ओके, अब दर्शकलाई हेरौँ एक चाहिँ आग्रह गर्छु, त्यो अब मिल्छ मिल्दैन त्यो अहिले जुन शब्द भन्नुभयो त्यसलाई थोरै एक टुक्का टक्क सुन्न पायो, युट्युबमा गइहाल्नुहुन्थ्यो कि दर्शक?
मजाले मजाले मैले फेरि भन्नुपर्छ, यो गजल गाउनुभन्दा अगाडि जे सागरजीलाई सम्झिन्छु। जे सागर मेरो प्रिय मित्र हुनुहुन्छ र साह्रै राम्रो गजल लेख्नुहुन्छ। यसको सङ्गीत चाहिँ मैले आफैले गरेको छु।
गाउन चाहिँ मसँग कृष्ण पराजुली भाइ हुनुहुन्छ, साह्रै राम्रो गायक, साह्रै संस्कारी गायक, उहाँले र मैले गाएका छौँ। एक लाइन सुनाउँछु। सबैलाई पीर उस्तै त हो नि, सबैलाई पीर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि, सबैलाई पीर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि, भेटिन्न ईश्वर, भेटिन्न ईश्वर, आस्था हो पुज्ने, मस्जिद मन्दिर उस्तै त हो नि, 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 सबैलाई पिर उस्तै त हो नि, जिन्दगी आखिर उस्तै त हो नि।
ओके, जिन्दगी आखिर उस्तै त हो नि, सबैलाई पिर उस्तै त हो नि होइन? यो निकै सबैले रिलेट गर्छन् मान्छेले होइन, साँच्चै नै हो नि भन्ने।
कस्तो अर्थपूर्ण छ क्या, एकदमै हामी सबैको जीवनसँग मिल्ने होला सायद।
ओके, यो गीत राम्रो होस् होइन। आजबाट सुरु अब भर्खर सार्वजनिक भएको छ।
हजुर,
अब अहिलेको समयमा त टिकटकदेखि लिएर सामाजिक सञ्जालमा मान्छेहरूले टिकटक बनाउने ट्रेन्ड छ, सबैले टिकटक बनाइदिनु होला यो आग्रह गर्दै।
thank you.
अब पछिल्लो, अब तपाईँ गीत सङ्गीतमै हुनुहुन्छ, यहीँ हुनुहुन्छ होइन, पछिल्लो समयको गीत सङ्गीतको मार्केट बजार के कस्तो छ यसो चर्चा गरौँ न। तपाईँ कतिको अपडेट हुनुहुन्छ? अब तिज आइरहेको छ होइन, तिजमा विभिन्न खालका गीतहरू आइरहेका छन्, कतिपय प्रतिबन्ध लगाउनु पर्यो भन्ने कलाकारहरू पुलिससम्म मन्त्रीसम्म पुग्नुपर्ने अवस्था छ होइन। ए यस्तो गीत नगाइदेऊ भनेर कतिपय हेरिरहनु भएको छ?
हेरेको छु। हिजो मात्रै पनि हाम्रो साथी, अस्ति हाम्रो साथी नाम के अरे मैले कस्तो बिर्सेँ, हामीसँगै हामी अस्ति प्रोग्राममा भेटेको थियौँ उहाँलाई।
कुन चाहिँ साथी?
उहाँले रमेश लेखक हाम्रो गृहमन्त्रीज्यूलाई केही प्रस्ताव राखिरहनु भएको थियो, उहाँले के रिक्वेस्ट कमलजीहरूले, म हेरेको थिएँ, मैले स्क्रिनसट गरेर राखेको छु यहाँ गोपीजी।
कमलजी। हाम्रो संस्था। ओके।
अब यो कुरामा लगभग सबैलाई थाहा छ होइन, हामीले फेरि बोल्ने मात्रै कुरा हुन्छ। देशको कुन चाहिँ पक्ष सभ्य छ र? गीत सङ्गीतको पक्ष पनि सभ्य हुने हो होइन। कुन चाहिँ पाटो अनुशासित छ र गीत सङ्गीतको पाटो अनुशासनमा हुन्छ भन्नु न होइन। यो देशको मियोकै हालत देख्नु भएको छ, देशलाई लिड गर्ने मान्छेहरूले देख्नु भएको छ। सायद अब एउटा घरमा घरको मुलीले जे गरेर हुन्छ त्यो थाहा नपाइकन अरू बच्चाहरूलाई पनि त्यसको प्रभाव पर्छ, त्यही नै भयो होला। अब यो फेरि एउटा कुरो के भने हरेकलाई कलाकार बन्ने अवसर पनि भयो कि, आफैमा आफै कलाकार बन्ने, अरूले भन्नु परेन
हो।
होइन। अनि आफू आफू भन्यो, एक दुईवटा यसो केही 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 बनायो, कला भन्ने कि चर्ती कला भन्ने त्यो होइन, त्यो कलाकारिता भन्ने कि के भन्ने होइन त्यहाँ। अब त्यो अनि चट्ट केही केही बनायो, एउटा कन्टेन्ट बनायो, हाल्यो भनेछ। अब यो खासै के भएको अहिले भने ओभरअल सबैलाई भ्युज नै चाहिएको हो के अरे। भ्युज किन चाहिएको? अब यो एकदम गहिरो कुरा हुन्छ कि गहिरिँदै गयो भने भ्युज किन चाहिएको? भ्युज धेरै आयो भने पैसा आउँछ, पैसा किन चाहिएको? खान चाहिएको। सबै कलाकार बन्न आउने मान्छेहरू प्राय इभन कलाकार नैहरू पनि सबै बेसिक कुराबाट कोही पनि क्रस गर्नु भएको छैन। सबैलाई बेसिक निड्स नै पुरा गर्नु छ क्या गोपीजी। यहाँ कलाकारहरूको साँच्चीकै उहाँको उद्देश्य नाप्ने मेसिन पाइन्छ भने, उहाँको उद्देश्यहरू नाप्ने हो भने एउटा गाडी, एउटा घर, केही पैसा, सुख शैल, नामदाम, I'm the फल्ना भन्ने, बस त्यहाँभन्दा छैन कि अरू कसैको। साँच्चीकै गीत सङ्गीतबाट पाइने आनन्द, त्यसको सुकुनता, त्यहाँभित्रको पिसनेसलाई सायद दुर्भाग्यवश धेरैले महसुसै गर्नु भएको छैन। त्यो भएर त्यो महसुस नगरेपछि केही न केही चाहियो, भ्यू चाहियो नि त। भनेपछि अब मेन कुरा चाहिँ के भने हजुरको सबै मान्छे खुट्टाले हिँड्छन् यहाँ होइन गोपीजी, एउटा मान्छे टाउकाले हिँड्ने भने त यहाँ सबै भ्यू आउँदैन त आइहाल्छ नि।
यो सडकमा कोही मान्छे टाउकाले हिँड्यो भने त्यसको भिडियो खिचेर हाल्ने भने त्यसको भ्युज कति आउँछ भन्नु त, तर त्यो त कलाकार त होइन नि त, चटकी हो नि होइन।
ओहो।
यही छ ओभरअल मैले बुझेको चाहिँ।
भनेपछि चटकी गर्नेहरू पनि धेरै छन्। अब जस्तो पछिल्लो केही महिना यता हेर्ने हो भने गीत सङ्गीतको बजारको अब थाहा हुन्छ नि त, सामाजिक सञ्जालको ट्रेन्डिङकादेखि सबै कुरा हेर्ने हो भने यस्तै अब चटकी भन्ने के भन्ने शब्दमा होइन, अलिक उटपटाङ गरेका गीतहरू चाहिँ ट्रेन्डिङमा आउँछन्, अनि अलि राम्रा गीतहरू चाहिँ खासै नचलेको जस्तो अथवा ट्रेन्डिङमा नआए जस्तो। अब इक्जाम्पलको रूपमा हेरौँ न, अलि अगाडि अलिक कस्तो कस्तो खालको गीत हो यो भन्ने खालकामा अलि अगाडिसम्म जाने हो भने यो अब कतिपय त शब्द लिनै नमिल्ने खालका पनि छन् होइन, कतिपय ठिकै खालका राम्रै खालका ठिकै ठिकै एउटा इन्टरटेन दिने खालका पनि छन्। युट्युबमा करोड पुगेकाहरूको मूल्याङ्कन गर्ने हो भने कुनै मकैबारी दर्याम दर्याम भन्ने गीत पनि आए करोड पुग्यो होलान्, अथवा त्योभन्दा अब अहिले यतिखेर कुराकानी गर्ने हो भने दुर्गेश थापाको एउटा गीत भर्खरै रिलिज भएको, यो दुश्मनभन्दा पछाडिको गीत भर्खरै रिलिज भएको, ग्लोबलको पनि ट्रेन्डिङमा छ, विश्वकै ट्रेन्डिङमा छ, नेपालको मात्रै छोडिदिनुहोस् होइन। 24 घन्टामा 20 लाखले हेर्छन् उहाँको गीतलाई होइन। तपाईँलाई त्यस्तो लोभ लाग्दैन युट्युबको ट्रेन्डिङ वानमा आएर बसौँ होइन, दुर्गेश थापाको शैलीमा जान मन लागेन?
साँच्चीकै जे हो त्यो भनौँ, एकदम मन लाग्छ।
भनौँ।
मेरो कुनै गीत मान्छेले एकै दिन, त्यो त मैले सोद्धा पनि सोध्दैन, एकै दिनमा 20 लाखले हेर्छन् भनेर, त्यहाँसम्म त म त पुग्न सकेको छैन। कमसेकम एक वर्षमा, एक महिनामा कमसेकम 10 लाख 20 लाखले हेरिदियो भन्ने हुन्थ्यो भने त भइ नै हाल्छ हेर्नु है। हामी कलाकारितामा छौँ भनेपछि अलिअलि नामको भोको चाहिँ हुन्छौँ। मैले घरिघरि मलाई नै फेरि टक्क रोकिरहेको हुन्छु, खास समस्या चाहिँ के हो त राज सिग्देल तेरो, फेरि गहन सङ्गीतको भन्ने कुरा गर्छस्, फेरि मेरो गीत भाइरल हुन्थ्यो भइदियो हुन्थ्यो भन्ने पनि सोच्छस्, फेरि के हो यो चाहिँ मैले आफैले आफैलाई यसो यसो ब्यालेन्स गरेर हुन्छु होइन। त्यो पक्कै पनि हुन्छ। एउटा कुरो के रहेछ भने गोपीजी, सबै गीत सुन्ने सबै मान्छेहरूले, अनुशासित गीत सुन्ने अनुशासित मान्छेहरूले, अनुशासित कन्टेन्ट हेर्ने अनुशासित मान्छेहरूले, उनीहरू थोरै रिजर्भ स्वभावका हुन्छन् कि। जस्तो प्रायः मेरो गीत, फेरि म अनुशासित गायक पनि भन्न खोजेको होइन, मैले उहाँहरूलाई हेरेर म आजभोलि, अस्ति पनि एउटा इन्टरभ्यूमा थिएँ, म आजभोलि जे अनुभवमा आयो त्योभन्दा बाहिर यो शब्दमाथि शब्द लिएर बोल्न छोडिसकेँ मैले गोपीजी होइन। मैले उहाँहरूलाई हेर्दा के लाग्छ भने उहाँहरूले मेरो गीत यस्तो प्रेमसँग सुन्नुभएको हुन्छ, यति मन पराउनुहुन्छ, यति सजाउनुहुन्छ, तर सेयर गर्नुहुन्न कि, कमेन्ट पनि हतपत गर्नुहुन्न। उहाँहरूले मलाई हेरिरहनु भएको छ एकदम, मलाई मेरो एक्टिभिटिज, मेरो क्रियाकलापहरू सबैमा उहाँहरू एकदम अपडेट हुनुहुन्छ, तर उहाँहरूले त्यो कुरो सो गरिहाल्नुहुन्न कि। त्यो वर्गको श्रोताहरू हाम्रो श्रोताहरू हुनुहुन्छ। विशेष गरी एउटा वर्गका श्रोताहरू छन्, केही झिलिमिली पायो कि सेयर गरिहाल्यो, सेयर गरिहाल्यो होइन। एउटा केही कहीँ गयो टिकटक, तर कहीँ पनि देख्नुहुन्छ नि कतिपय नसुहाउँदो तरिकाले पनि टिकटक बनाएर हुन्छ मान्छेले। म कहिलेकाहीँ कुन मुडमा कता हुन्छु, को मान्छे टिकटक बनाउँ भने सिधै यति मोबाइल ल्याएर राख्नु भएको हुन्छ होइन। टिकटकमा देखिन्न भने त्यस्तो सुपरस्टार पनि म होइन फेरि, तर त्यो त सुहाउँदो भएन नि त अलि होइन। हो, एउटा वर्ग छ फेरि, त्यो वर्गको अलिक ठुलो वर्गमा छ क्या त्यो वर्ग चाहिँ, जसले जस्तो कन्टेन्ट आए पनि अलिकति उच्छृङ्खल, अलिकति छाडापन, अलिकति गति छाड्न पाइने खालको कन्टेन्ट आयो भने त्यसमा इन्जोय गरिहाल्नुहुन्छ। एक त प्रायः हामी भन्नु हुन नेपालीहरू धेरै गति छाडा भइसके, हामी पब्लिकै गति छाडा भइसक्यौँ। उहाँहरूलाई अर्को पनि भन्छु ल, 4जना साथीहरू बस्ने, एक एक पेग खाने भयो भने आफ्नो वाइफहरू पनि 4जना लाने, 8जना भयो, एक एक पेग खायो। एक पेग खाएपछिको त्यो जुन शरीरमा ऊर्जा हुन्छ नि, त्यसलाई कहाँ प्रयोग गर्ने त? त्यहाँ त शान्त तरिकाले मिठो बोलेर दुईटा बुद्ध पुरुषका वचन सुनेर त उहाँहरू बस्नुहुन्न होइन। मेलोडी गीत सुनेर त्यसमा आनन्द हुनु त स्वभावमा हुनु पऱ्यो नि त। रक्सी खाएपछि के हुन्छ, मान्छे अस्वाभाविक हुन्छ, अस्वाभाविक भएपछि अस्वाभाविक चिजमा रमाइलो गर्नु पऱ्यो नि त। हो, त्यस्तो माहौलमा, त्यस्तो ठाउँमा विशेष गरी उच्छृङ्खल गीतहरू बढी बजाए हुन्छ मान्छेले। उच्छृङ्खल गीत एउटा कुरो फेरि हजुरले भनेको कुरोलाई क्लियर गर्न फेरि मलाई मन लाग्यो। अर्को, यो चटकी गीतहरूलाई कोही पनि मान्छेले एक्लै बसेर सुन्दैन, याद गर्नु हजुरले। कि स्क्रिनमा आयो भने हेर्छ, उसले खोजेर हेर्दैन कि आयो भने हेर्छ, किनभने आउने गराउँछ नि त उहाँहरूले, त्यसलाई बुस्ट गर्छ, के गर्छ कसो गर्छ, किन मान्छेले त खोजेर हेर्नेवाला छैन।
हो
जस्तो मेरो एउटा जुक बक्स छ, लगभग 6 लाख समथिङ कति गएको, त्यो 50-52 मिनटको। त्यस्तो अरू गायकहरूको पनि छ, अरू दाइहरूको पनि छ, मिलियन गएको पनि देखेको छु मैले। तर मलाई के बुझेको छ भने त्यो चिजलाई मान्छेले खोजेर सुन्नुभएको हो कि 51 मिनटको त्यो जुक बक्स, राज सिग्देलको जुक बक्स, कस्तो मिठो गीतहरू थियो यार, यो गीत बजाउँदै गर्छु र ड्राइभमा जान्छु भनेर सुन्नुभएको।
हो,
तर चटकीवाला गीतहरू चाहिँ कसैले खोजेर सर्च गरेर यो गीत सुन्छु, यो गीतमा एकछिन आनन्द लिन्छु, यो गीतमा डुब्छु भनेर खोजेको गीतहरू चाहिँ होइन कि।
डाइरेक्ट देखिए सो भयो बाहिर।
त्यो हिसाबले अब यो कसरी यो हो यस्तो उस्तो भनेर भन्ने भन्दा पनि बुझ्ने कुरा हो। यहाँले जे महसुस गर्नुभएको छ मैले पनि त्यस्तै गरेको छु गोपीजी।
ओके, होइन यो त अहिले अब यो के छ भने जस्तो भन्नु पनि हो, एउटा कलाकारलाई चर्चा अथवा दर्शकले, सबै दर्शकले हेरुन्, ट्रेनिङमा आओस् त मनमा भइ नै हाल्छ नि होइन।
भइहाल्छ नि, भइहाल्छ। यो कुरा मलाई फेरि कुरा अब धेरै पीडाहरू छ नि त गोपीजी, भित्र बोल्न मन लाग्छ क्या। प्रख्यात सँगसँगै कुख्यात हुन नडराउने मान्छेहरू प्रख्यात भइरहेछन्। हामीलाई प्रख्यात सँगसँगै कुख्यात हुनु पऱ्यो भने हामी एकदम डराउँछौँ। जस्तो तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँ कति अनुशासनमा रहेर काम गर्नुहुन्छ भन्ने मलाई थाहा छ क्या। तपाईँ हेर्नु न पत्रकारहरू कस्तो हुनुहुन्छ, उहाँहरूलाई जति हदसम्म गिर्न पनि उहाँहरू तयार हुनुहुन्छ, जे पनि गर्न तयार हुनुहुन्छ कि होइन भन्नु न। तर त्यसरी काम गर्नु तपाईँले सक्नुहुन्न नि त, किनभने तपाईँ साँच्चीकै पत्रकारिता गर्नुहुन्छ, तपाईँले कति वर्षदेखि गर्दै आउनु भएको छ, तपाईँ कति वर्ष अझै पत्रकारिता तपाईँलाई गर्नु छ होइन। त्यो हुनाले अब हामीलाई चाहिँ अलिकति रिस्क, त्यो कुख्यातवाला रिस्क लिन डर लाग्छ। त्यही भएर अब जहाँ रिस्क छ, रिस्क लिन डराएपछि त सफलताको पनि सम्भावना कम हुन्छ नि त, सायद त्यो भएको होला, त्यो पनि होला।
ओके, एनिवे अब यो रमाइलो कुरा थियो होइन, रमाइला गीतका कुरा होइन। तपाईँ अरू गीत हेर्न भ्याउनुहुन्छ कि भ्याउनुहुन्न? हेर्नुहुन्छ?
किन नहेर्ने?
ट्रेन्डिङमा आएका गीतहरू हेर्नुहुन्छ अथवा अलिक चर्चामा आएका भनौँ न, करोडौँले हेरेका?
के चाहिँ रहेछ त, जस्तो हिजो हाम्रो कमलजीहरू जानुभयो, मैले देखेँ उहाँले जुन गीतको बारे बोल्नु भएको थियो, के अरे गाई कालो गाईको दुध सेतोवाला, के रहेछ यो भनेको भनेर मैले सर्च गरेर हेरेको थिएँ।
सेतो हेर्नुभयो।
एक मिनट सुन्ने, सुन्न सकिने त छैन त्यो, हेर्नु मुद्दा गएर दर्ता गर्नुपर्ने खालको गीत कहाँ सुन्न सकिन्छ होला भन्नु न होइन। अनि त्यस्तो त्यस्तो कुनै कुनै हेर्छु, तर मैले रेगुलर सुन्ने कन्टेन्टहरू त अब अरू त कोही छैन।
अरू छँदैछन्।
हजुर,
दुर्गेश थापाको गीत हेर्नुभयो पछिल्लो समय? सिसन बानिया, दुर्गेश थापा, के अरे अर्को हाम्रो अहिलेको भाइरल गर्ल रूपमा चिन्छौँ हामी, दुर्गेश नानी, के अरे गुराँस नानी, गुराँस नानी, दुर्गेशको गीतमा गुराँस नानी भन्नु खोजेँ।
मैले उहाँलाई चाहिँ चिने छैन, दुर्गेशलाई त अब चिन्छु, भाइ हो।
मलाई पछिल्लो गीत हेर्नुभयो कि हेर्नुभयो होइन?
मैले टिकटक दिउँसो यसो खोल्दाखेरि एक लाइन आएको थियो, दुर्गेशको एनर्जी राम्रो थियो, ड्रेसअप पर्फर्मेन्सहरू राम्रो थियो। अब गीतको कुरा त खासै त अब ऊ गायक होइन, उसले भनिरहेको हुन्छ नि, त्यही भएर अब ठिकै छ, उसले राम्रो गरेका छन्।
कतिको इन्टरटेन गर्न सकिन्छ दुर्गेशको गीतमा?
म सक्दिनँ, झुट बोल्नुहुन्न, तर दुर्गेशसँग मलाई सङ्गत गर्न फेरि मजा लाग्छ एज अ पर्सन।
तपाईँ सक्नुहुन्न?
त्यसो भेटी गऱ्यो भने चिया खान गफ गर्न, अब हाम्रो पहिलेदेखि भाइ हो, हाम्रो थापाजीको भाइ हो, बसन्त थापाजीको। थापाजी मेरो प्रिय मान्छे हो, हामी एकदम मिल्ने साथी हो पहिला, बसन्त थापाजी र हामी अहिले पनि मिल्ने हो, मतलब पहिला एकदम सँगै भइन्थ्यो, अहिले अलि उहाँ आफ्नै काममा, म यता मेरै काममा।
ओके,
त्यो हिसाबले मलाई पर्सनल एकदम प्रेम छ दुर्गेशसित।
उहाँको त धेरैले भन्छन् उहाँको त्यो इनर्जी इन्टरटेनिङ चाहिँ छ स्टेजको लागि होइन त?
छ छ
गायनको पाटोमा त तपाईँले भने जस्तै, उहाँले भने जस्तै।
त्योभन्दा अर्को स्टेज मात्रै भन्दा पनि अर्को अरू एनर्जी पनि छ उसँग, गायकी बाहेक होइन। किनभने उसले गायकीमा त चिन्तनै गरेको छैन नि त होइन, उसले गायक बन्न भनेर उसले प्रयासै गरेको होइन नि त पहिलेदेखि नै, उसले आफैले भनिरहेको छ नि। त्यो भएर अब त्यसमा दुर्गेश एज अ पर्सन हामी जानै पर्दैन, मलाई एकदम प्रिय भाइ हो, मलाई प्रेम छ दुर्गेशसँग, उसको अरू कुराहरू नगरौँ।
अब त्यस्तो व्यक्तिहरू धेरै छन् त इन्डस्ट्रीमा, तर भने जस्तै कोही गायकै कोही राज सिग्देलै बन्न चाहने छन् होला, कोही दुर्गेश थापा बन्न चाहने छन् मार्केटमा त।
दुर्गेशको छाडा मध्येको स्ट्यान्डर्ड छ कि होइन, उसले व्यक्तित्व त मेन्टेन गरेको छ अहिले आएर झन् होइन। त्यो किन भयो होइन, किन व्यापार सही गतिमा गयो नि त, व्यापार राम्रो गतिमा गयो नि त, त्यसलाई अर्थ आयो, अर्थ आउनु बित्तिकै सबै कुरो मिल्यो कि, अर्थ आउनु बित्तिकै वरिपरि अरू मान्छे आए होइन, सल्लाहकार हायर गर्न सकियो, राम्रो पोस्ट राम्रो लेख्ने मान्छेहरू राख्न पाइयो, युट्युबमा के गर्दा कसरी कुन बार कुन दिन कति बजेर कति सेकेन्ड जाँदाखेरि कहाँनिर हान्दा मान्छेहरूलाई गीत सबै ठाउँमा पुग्छ गर्न सकियो।
मिल्यो।
उसले त्यो सबै प्रयास गरेको छ नि त। किन त्यो पाटोबाट पनि गीतलाई लान सकिने जमाना आयो नि त। सायद त्यो एनर्जी हामीसँग छैन नि त। फेरि त्यो त सम्भव पनि छैन कि हामीले यता यता गलाको लागि यति रियाज गरेर गायकी यति मेन्टेन गरेर फेरि त्यो एनर्जी पनि हुनु त सम्भव पनि छैन कि। किन यता उसँग त्यो एनर्जी छ, मतलब उसले आफ्नो एनर्जी गायकीमा खर्च गर्न परेको छैन नि त। त्यही भएर त्यो एनर्जी उता सेभ भयो। मैले त मेरो सबै एनर्जी एक थोप म ढल्छु कि जस्तो हुनेसम्म म गायकीमा मेरो एनर्जी खर्च गरेर आउँछु नि त गोपीजी।
हो।
त्यही भएर अरू म अन्त जान सक्दिनँ।
ओके, फरक फरक आफ्नो आफ्नो स्वभाव आफ्नो आफ्नो भनाइ हुँदो रहेछ यसमा। जस्तो उहाँहरू 3-3 महिनामा बढीमा 4-5 महिनामा एउटा गीत निकाल्न लाग्नुहुन्छ, तपाईँहरू एउटै गीतलाई दशकसम्म दर्शकको श्रोताको मनमा राख्ने बनाइदिनुहुन्छ। को जितेर गए या हारेर गए, आज पनि तपाईँलाई सुरुमै त्यही गा अथवा दुईचोटि गा तिनचोटि गा भन्छन् स्टेजमा, होइन?
भन्छन्
त्यो आजको दिन पनि कति वर्ष भयो?
भयो, हुन लाग्यो
15 वर्षको हाराहारीमा अहिले पनि भनिरहेका छन् भनेको त्यो खालको लाइनमा हुनुहुन्छ तपाईँहरू, होइन?
14-15।
हिजो भर्खर म विमला छेत्रीसँग भेट भएको थिएँ, उहाँले दाइले भन्नुहुन्थ्यो दशकमा एउटा गीत मेरा हिट छन्, पछिल्लो 80को दशकमा एउटा थियो, 70को दशकमा, अब 80को दशकमा एउटा गराउन खोज्दैछु भन्नुहुन्थ्यो। भनेको दशकको लाइनमा उहाँहरू पनि, होइन?
उहाँ त धेरै राम्रो गायक हो नि, लोकगायक मध्येमा
अब हाम्रो इक्जाम्पलको हामी दुर्गेश थापालाई राख्यौँ, त्यस्ता खालको मान्छेहरू चाहिँ 3 महिना 4 महिना उहाँहरूको चाहिँ एउटा गीतलाई उधुन पार्नुहुन्छ, फेरि अर्को ल्याउनुहुन्छ।
हो।
उहाँहरूको दशक अगाडिको गीत त खोज्नुपर्छ।
यसो छ, अब उहाँहरूले काम गर्दाखेरि उहाँहरूले आफ्नै टिममा आफ्नै प्रोडक्सनमा काम गर्नु पर्यो होइन। अरू कसैको गीत गाइदिउँ भन्ने अवसर उहाँहरूलाई आउँदैन नि त। हामीलाई अब अरू कतिपय सर्जकहरूले गीत बनाउनुहुन्छ, शुद्ध हाम्रो आवाज मात्रैले पनि गाइदिनु पऱ्यो भन्नुहुन्छ, त्यो एउटा कति राम्रो अवसर छ।
अब ठिक छ, अब अर्को कुरा त हामी धेरै नगरौँ, इन्डस्ट्रीको भएर चर्चाको विषय भएर अहिलेका लागि, होइन?
ठिक छ, ठिक छ, गीत सङ्गीतमै छौँ, त्यो गीत सङ्गीतको कुरा गरेको हो।
अब एउटा कुरा मैले थाहा पाएको, सङ्गीतमा डुब्न चाहनेहरूलाई, सङ्गीतमा अलिक सङ्गीतमा लागिरहेको व्यक्ति तर अझै अझै बढी गहिराइमा जान चाहनेहरूका लागि तपाईँले एउटा सुमधुर एउटा बाटो अथवा भनौँ एउटा राम्रो ठाउँ बनाइदिनु भएको छ अरे, बनाउँदै हुनुहुन्छ, संगीत आश्रम खोल्दै हुनुहुन्छ अरे राज सिग्देलले भने सुन्यौँ हामी। कस्तो हो यो संगीत आश्रम? हामी वृद्धाश्रम सुनेका छौँ, देखेका छौँ, होइन? आश्रम भन्ने बित्तिकै त्यहाँ गएर बस्ने, घुलमिल हुने ठाउँ त हो, आश्रय लिने ठाउँ त हो।
कस्तो राम्रो,
संगीत आश्रम, यो सङ्गीत के हो त्यो चाहिँ खासमा? संगीत आश्रम कस्तो हुन्छ?
त्यहाँ चाहिँ सङ्गीतको आश्रय लिने हो होइन, पहिला मैले लिने हो आफूले होइन।
सङ्गीतको आश्रय पक्कै हो, होइन?
यो संगीत आश्रम, यो अध्यात्म सङ्गीत भनेर मैले एउटा बनाउन लागेको हो, एउटा भवन, यसलाई आश्रम भन्ने कि जे भन्दा पनि हुन्छ, अध्यात्म सङ्गीत एउटा सङ्गीत साधना गर्ने ठाउँ भन्दा हुन्छ। त्यो चाहिँ गैँडाकोट भन्छ, नारायण नदीको किनार हो। हामीले दियालो बङ्गला यहाँले नोट गर्नुभएको छ नि, ठ्याक्कै त्यसको पारिपट्टि नदी किनारमै हो। अब मैले अरूको लागि बढी सोच्न मलाई फुर्सद छैन, मैले सोचेको छु भने पनि सुहाउँदैन फेरि। त्यो एउटा अध्यात्म सङ्गीतको कन्सेप्ट भनेको नितान्त मैले आफूले साधना गर्नको लागि मैले निकालेको कन्सेप्ट हो। किनभने जुन तहबाट रियाज गर्न मन लाग्यो, जुन अलिअलि बुझ्दै गयो, आहा यो खालको प्र्याक्टिस गर्दाखेरि चाहिँ घाँटीलाई यो खालको फाइदा हुने रहेछ, यस्तो तयारी हुने रहेछ, यस्ता गीत गाउनलाई यो खालको चिन्तन गर्नुपर्ने रहेछ, यस्ता गीत गाउनलाई यो चिन्तन गर्नुपर्ने रहेछ, भजन गायकी यो रहेछ, ए प्लेब्याक सिङ्गिङ त त्यो पो रहेछ त, लोकगीतको तरिका यो पो रहेछ त, होइन, वेस्टर्न सिङ्गिङ यो पो रहेछ, गिटार इन्स्ट्रुमेन्ट यस्तो पो रहेछ, हार्मोनियमको यो पो रहेछ मेलोडीको मर्म। यी कुराहरू बुझ्दै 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 गएपछि मलाई एज अ भोकलिस्ट चाहिँ धेरै प्रयोग गर्न मन लाग्यो आफै आफैमा पनि। मैले घरमा सम्भव भएसम्म प्रयास गरिरहेको हुन्छु, तर धम्मरधुस लाएर पटुकी कसरी नलाइकन त्यो चिजहरू प्राप्त गरिन्छ जस्तो लागेन मलाई। अलिअलि गीतहरू पनि गाएँ मैले, 200-400 गीतहरू गाएँ। सबै गीतहरूमा सबै खालका भावमा मिसिने अवसर पनि मिल्यो, सबै अग्रज दाईहरूसँग काम गर्ने पनि वातावरण बन्यो। अब मेरो पनि त आफ्नो पनि त केही त भूमिका हुनु पऱ्यो नि, होइन? अनि मलाई फेरि गजल गायक भनेर चिन्नुभयो कतिले, अब गजल गायक भन्नुभएको छ त गजल गायकको छन्दै मसँग छैन, होइन? त्यो गजल गायकी अर्कै कुरा हो क्या, त्यो बडो र बल्ल बुझेँ नि त मैले यो कुरो 10 वर्ष अगाडि बुझेँ भए त म गजल गायक नभन्नु भन्दै हिँडिहाल्थेँ नि। त्यो बेला सायद म पनि मक्ख हुन्थेँ होला, अँ म गजल गायक अँ भएर मसँग अर्कै खालको ऊर्जा थियो होला। हो यो सब कुराको लाई डिटेल्समा खोज्ने ठाउँ र प्रयोग गर्ने ठाउँ बनाउन लाग्यो मैले। र मैले अनुभव गरे अनुसार 2-3 वर्ष यतादेखि आजसम्म मलाई सङ्गीतले नपुगेर सत्य खोज्न मन लाग्यो। सङ्गीतले मात्रै मतलब मलाई पुगेन। सङ्गीतमा आनन्द छ तर परम आनन्द छैन क्या। परम आनन्दको मार्ग अर्कै छ भन्छन् बुद्ध पुरुषहरूले। बुद्ध पुरुषहरूले हामी स्थायी शान्तिमा छौँ, तिमीहरू पनि हुन सक्छौ भन्ने कुराहरू मैले सुन्न पाएँ। अनि त्यो चाहिँ के रहेछ त, अलिअलि प्रयास गरौँ न भनेर त्यो भेटिन्छ कि झिल्को कतै भनेर म ध्यान स्यान शिविरतिर खुब डुलिरहेको छु कि अहिले। अनि मैले हेर्दाखेरि म यत्तिकै पनि म्युजिकको मान्छे, अलिअलि क्लासिकल म्युजिक अलिअलि सिकेको, अलिअलि सुनेको, यहाँहरूले देखे मध्येको थोरै गहिरो गायक भन्ने त होला नि होइन। यसो अरू हेर्दाखेरि, यसो अरूलाई यसो हेर्दाखेरि चाहिँ अहिले कुरा गरे अनुसार ए हामीले त ठिक ठिकै गरिरहेको रहेछ यार, यति त छैन नि कमसेकम भन्ने त छ नि त। अनि कमसेकम गहिरो सङ्गीतहरू सुनिन्छ हामीले। अनि ध्यानमा जाने बाटो नै सङ्गीतको बाटो रहेछ कि गोपीजी। सङ्गीतको बाटोबाट सबै गुरुहरूले ध्यानमा लानु रहेछ, तर सङ्गीत र ध्यानको कम्बिनेसन चाहिँ त्यो खालको प्रयोग भएको छैन। किनभने गुरुहरूले त साधनाको, सत्यको साधनाको प्रयोग गर्नुहुन्छ नि त, उहाँले त गलाको अभ्यास गर्नुहुन्न नि त। बुद्ध पुरुषहरूले जे गर्नुभयो अथवा हामीले यहाँ जति नेपालमा गुरुहरू हुनुहुन्छ उहाँहरूले ध्यान साधनाको अभ्यास गर्नुभयो, सङ्गीत साधनाको अभ्यास गर्नु भएन नि त। मलाई अवसर अलिकति के मिल्यो भने मैले सङ्गीत साधनाको अलिअलि जे सकेको थिएँ, गुरुले जे भन्नुभएको थियो अलिअलि प्रयास गरेँ। अनि ध्यान साधनाको पनि थोरै खोज्दै गएँ, त्यसको पनि अलिअलि ए यो रहेछ विधि भन्ने भयो। अनि मैले हेरेँ, आहा सङ्गीतको र ध्यानको त बडो गहिरो तालमेल रहेछ, कस्तो राम्रो हुने रहेछ। अनि म केही ध्यान शिविरहरू गएर 1-2 वर्ष अलिकति मैले कामै छोडेर पनि ध्यानमा गएँ गोपीजी। मैले 6-8 महिना मैले कामै पनि गरिनँ, ध्यानतिर गएँ। अनि त्यसरी फर्केर मैले घर आएर अभ्यास गर्दाखेरि अर्कै भयो। आहा तरिका त यो पो रहेछ त। पहिला मैले वर्षौँ गर्दाखेरि नआएको कुराहरू, वर्षौँ प्रयास गर्दाखेरि मेरो घाँटीमा नआएको कुराहरू, वर्षौँ अभ्यास गर्दाखेरि मलाई नफोरेका कुराहरू, वर्षौँ प्रयास गर्दाखेरि मभित्र नफुलेका फुलहरू ध्यानबाट आएपछि सजिलै फुले के, ती फुलहरू फक्रिए के। आहा यो त कस्तो राम्रो रहेछ, यो प्रयोग त गर्नुपर्छ। किन अन्य भाइहरू जो एकदम राम्रो आवाज भएर पनि उहाँहरूको स्वर लगाउने तरिका मिल्दैन, एउटा भित्रदेखि स्वर आएन भन्छ नि सामान्य भाषामा, हो त्यो कुराहरू किन भएन, किन तालमेल मिलेन, किन आवाज हृदयलाई छुने भएन, किन आवाजमा पावर आएन, किन आवाजमा माधुर्यता आएन, किन शब्द लिने तरिका मिलेन होइन, किन शब्द चयन भएन, किन एउटा गीतभित्र उहाँहरू चुर्लुम्म डुब्न सक्नु भएन होइन। जस्तो कुनै कुनै कार्यक्रमको आइडल कोही हुनुभयो र उहाँहरू भाइहरू आउनुभयो भने उहाँहरूलाई त अवसर हुन्छ नि त गीत गाउने, कति सङ्गीतकारले गीत गाउनु दिनुहुन्छ उहाँहरूलाई। हो त्यो अवसर पाउँदाखेरि त्यो गीतभित्र उहाँहरू चुर्लुम्म डुबे जस्तो लाग्दैन कि गाउँदाखेरि। हतारमा दिमागी तहबाट कतै ठिकठाकै कलाकार भएको भए राम्रै सुनिन्छ आम मान्छेले सुन्दाखेरि, तर त्यहाँ गहिरियो भने आहा यस्तो राम्रो आवाज छ उहाँको, उहाँबाट त धेरै सम्भावना थियो होइन, तर उहाँ डुब्न सक्नु भएको छैन कि एकछिन दिमाग टक्क अडिया छैन कि, अडिनुपर्छ कि पहिला। दिमाग अडिनको लागि सारेगमले मात्रै पुग्दो रहेनछ, साँच्चीकै गहिरो सङ्गीत गर्ने हो भने थोरै ध्यानको विधिमा पनि जानुपर्ने रहेछ।
भनेपछि त्यो दिमाग हटाउने ठाउँ तपाईँ बनाउँदै हुनुहुन्छ।
हो त्यसको प्रयोग त कहीँ गर्न पर्यो, किन अब हामी गुरुहरू छ सङ्गीत सिक्ने, गुरुहरूले त आफूले जानेको सङ्गीत सिकाइदिनुहुन्छ होइन, तर तिमी दिमागी तहमा यो तहमा अडिनुपर्छ, तिमीले यो खालको स्थायित्व पहिला आफूमा कायम गर्नुपर्छ भनेर त्यो त विधि उहाँहरूले गराउनुहुन्न, किन सम्भव पनि हुँदैन। उहाँहरूले सङ्गीत सिक्न आएकोमा सङ्गीत सिकाइदिने, आफ्नो संस्कार सिकाउने हो होइन। हो त्यो दुईवटा कुराहरूको प्याकेज। जस्तो सात सुर भन्छ अनि सात चक्र छ।
सात सुर र सात चक्रको यस्तो गहिरो तालमेल छ। सात चक्रको अभ्यास गर्ने बित्तिकै सात सुर हजुर तपाईँको यस्तो खुलेर आउँछ, यस्तो खुलेर आउँछ कि आहा मेरो घाँटीबाट यस्तो पनि चिजहरू आयो भन्ने हुन्छ क्या। हो, त्यो खालको प्रयोग गर्ने ठाउँ पहिला मैले प्रयोग गर्ने, मैले त्यो बेनिफिट लिने र मसँग कोही त्यस्तो इच्छुक हुनुभयो भने उहाँलाई स्वागत गर्ने कि तपाईँहरू आउनुहोस्।
भनेको अब त्यहाँको विषयमा जाउँ न, जस्तो तपाईँ गैँडाकोटमा हुनुहुन्छ होइन, नवलपरासी पूर्व नवलपुरको गैँडाकोटमा त्यहाँ कस्तो हुनेछ? जस्तो एउटा छुट्टै भवनै बनाइनेछ कि, अनि त्यहाँको वातावरण कस्तो हुनेछ, एउटा जङ्गल जस्तो बिचमा हुनेछ कि त नदी किनार त पक्कै भयो, कति जति अट्ने छन् मान्छेहरू?
हो, त्यो मेरो अहिलेको योजना अनुसार लगभग हामी कम्तीमा पनि 20 देखि 30 जना साधकहरू बसेर महिनौ साधना गर्न मिल्ने ठाउँ बनाउन लाग्यो मैले। त्यो धेरै भिड गर्ने ठाउँ होइन त्यो। रेगुलर म्युजिक क्लास पनि मैले गराउँला, त्यो म्युजिक क्लासको अर्कै पाटो हुन्छ। आम पब्लिकलाई सङ्गीत सिक्ने ठाउँ भनेर उहाँहरूले आएर सामान्य सङ्गीत सिक्ने, किन सबै प्रोफेसनल गायक बन्न सङ्गीत सिक्न आउनुहुन्न नि त। कतिपयले सानो दुई लाइन भजन गाउन जान्न पाए हुन्थ्यो, दुई लाइन एकचोटि सर हार्मोनियममा एउटा गीत बजाउन सक्ने पाए हुन्थ्यो भनेर पनि आउनुहुन्छ। उहाँहरूलाई सिकाउने एउटा तहको क्लास रेगुलर गराउँछु। अर्को तह चाहिँ 20 देखि 30 जना साधकहरू बसेर अहिले मैले जसरी प्रयोग गर्ने भने त्यसमा अब सासको विधिहरू छ, यो सासको मात्रै कति एक्सर्साइज छ कि तपाईँको होइन, अनि सात चक्रको छ, तपाईँको हमिङको कति एक्सर्साइजहरू छ, धेरै कुराहरू छ कि त्यो हो। त्यो गहिरो साधना गराउनु चाहिँ जो प्रोफेसनल अलरेडी गाइसक्नु भएको छ गीत, जसको एकदम धेरै सम्भावना छ, जो राम्रो गाउनुहुन्छ अलरेडी, उहाँहरूको लागि चाहिँ त्यो खालको प्रयोग गराउने।
ओके, जस्तो अब त्यहाँ कसरी तपाईँ आफ्नो पुरै खर्च कुनै एउटा कुनै सङ्घ संस्था मार्फत गर्दै हुनुहुन्छ कि कसैले सहयोग गर्दैछ कि अथवा व्यक्तिगत खर्च?
होइन होइन, त्यो व्यक्तिगतै भन्नुपर्छ, किनभने त्यो मैले मेरो लागि गराउन लागेको ठाउँ हो। तर मैले यसरी सेयर गर्दाखेरि जस्तो खास चाहिँ साथी साथीमा अब के छ योजना भन्दाखेरि यो यस्तो खालको गर्न लाग्छु मैले, यो खालको प्रयोग गर्ने ठाउँ बनाउन लाग्छु भन्दाखेरि साथीहरूले कोही पर्सनल पनि जोडिन चाहनु भएको छ, उहाँलाई चाहिँ मैले पर्सनल चाहिँ जोडेको छैन, म पर्सनल तपाईँहरू नआउनुहोस्, के प्रोग्राम गरौँ त्यसबाट फन्ड कलेक्सन गरौँ भन्ने सल्लाह चाहिँ भएको छ।
अनि कसैले तपाईँलाई व्यक्तिगत रूपमा सहयोग गर्न चाहन्छु घर त बनाउनुको लागि भन्यो भने तपाईँले रकम लिनुभएको छैन, कुनै बरु साङ्गीतिक कार्यक्रम गरौँ, त्यहाँबाट उठेको पैसा चाहिँ यो सङ्गीत आश्रममा लगाउँ भन्ने खालको तपाईँको।
अहिले छैन। त्यहाँ तपाईँहरू पनि आउनुहोस्, त्यहाँ 5 दिन 6 दिन बस्नुहोस्, हेर्नुहोस् त्यहाँ। गोपीजीलाई मैले 1-2 वर्षपछि त्यहाँ 2 दिनलाई स्वागत गर्न पाएँ भने कति रमाइलो हुन्छ मलाई, होइन
स्योर स्योर, हामी त आइहाल्छौँ।
होइन? हो, तपाईँ जस्तै मान्छेहरूलाई यसो त्यहाँ किन कस्तो भयो भने जक्सन के एउटा म्युजिकल जक्सन हुन्छ नि, काठमाडौँबाट बुटोल ड्राइभमा हिँडेको मान्छेहरूले एकचोटि त्यहाँ गएर यहाँ यसो छ अरे नि भनेर त्यहाँ गएर त्यहाँ यसो अवलोकन गरेर साँझमा पर्नु भयो भने उहाँले गीत गाएको सुन्न पाउनुहुन्छ मजाले, पैसै पनि लागेन, केही पनि लागेन, म मस्त गीत गाएर बसिरहेको हुन्छु होइन। त्यहाँ गएर उहाँले तातो चिसो खाएर त्यहाँको इन्भाइरोमेन्टमा एकछिन भित्र बसेर त्यहाँको आनन्द लिन सक्नुहुन्छ।
ओके, अब काम कहाँसम्म पुग्यो त्यहाँको? कहिलेसम्म हामी अब सुरु भएको भन्थ्यौँ?
अब भर्खर भवन बन्ने तयार हो, अब भवन सुरु हुन्छ, ल्यान्डको काम बल्ल सकियो। अब यो मलाई कन्सेप्ट आएकै धेरै भएको छैन गोपीजी, 1 वर्ष जति भयो बल्ल होइन। मलाई फुल टाइम अलि रियाज गरौँ भन्ने कन्सेप्ट आएको।
ओके, भनेपछि अब भवनको तयारी हुँदैछ। ओके, ल तपाईँलाई शुभकामना होइन।
धन्यवाद।
कोही जोडिन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोस् र विभिन्न ठाउँमा बरु साङ्गीतिक कार्यक्रमहरू त्यो खालको गरियो भने त्यहाँबाट उठेको रकमबाट उद्देश्यमा होइन, ल यहाँबाट उठेको रकम भनेर।
अब त्यस्तो अभियान पनि छैन फेरि कि मैले यो गर्न लाग्छु तपाईँहरूले मलाई यसरी सपोर्ट गर्नुहोस्, यो खालको पनि छैन। अब यो अस्ति हाम्रो राज दाईसँग मैले इन्टरभ्यू गरेँ, दाइले चाहिँ कहाँबाट थाहा, दाइलाई चाहिँ यो कुरो भएको थिएन खास चाहिँ होइन, दाइले थाहा पाएर त्यो कुरो उठाउनु भएको थियो।
ए ओके,
अनि अहिले यहाँसँग कुरा भयो होइन, तर हामी यही विषयलाई मात्रै इन्टरभ्यू गर्न पनि आज खोजेको होइन, प्रसङ्ग बसेको कुरा आएको।
होइन,
तर सङ्गीत प्रेमीहरूको जक्सन चाहिँ मैले बनाउँछु, उहाँहरू चाहिँ मसँग जोडिनु भयो हुन्छ।
ओके, ल तपाईँलाई शुभकामना होइन। जे होस् त्यो सङ्गीत जक्सनमा सङ्गीतका मान्छेहरू यस्तो ठाउँ खोजिरहेको बेलामा राम्रो काम थाल्नुभएछ भनेर त्यहाँ मान्छे जाउन्, शुभकामना।
Thank you. Thank you Gopiji.
र अन्त्यमा राज सर, अब के भन्न चाहनुहुन्छ होइन? अब नयाँ गीत आएको छ होइन, नयाँ गीतको विषयमा सँगसँगै अब अरू गीतहरू कतिको पेन्डिङ छन्, कतिको तयारी गर्नुभएको छ, गीतहरू अलि उत्तिखेर त निकाल्ने मान्छे तपाईँ होइन, तर अरूले कति गाउन भन्छन् तपाईँलाई, त्यो त्यस्तो त्यो रेकर्डिङको व्यस्तता सँगसँगै।
होइन। अब अहिले साँच्चै भन्नुपर्दाखेरि सुगम सङ्गीत अलिकति ओझेल ओझेलमा छ, यहाँले पनि महसुस गर्नुभएको छ। इन्टरटेनरको जमाना आएको भन्ने कि इन्टरटेनरको प्रभाव परेको भन्ने कि त्यो छ होइन। सुगम सङ्गीतमा रहनुहुने सब सम्पूर्ण गायकहरूसँग अलिकति क्वान्टिटी वाइज पनि गीत अलिक कमै छ सबैसँग, तर अब त्यो कम गीत हुनु पनि एउटा अवसर हो। फेरि कम काम गर्न पाइयो भने फेरि क्वालिटीको काम गर्न पाइन्छ नि त। त्यो काममध्ये क्वालिटीको काम आयो भने फेरि भोलि कामहरू सबैलाई बढी भइ नै हाल्छ। त्यो हिसाबले ठिकठाकै छ कामहरू चल्ला। दुई चारवटा गीतहरू फेरि रिलिज गर्नुपर्ने छ मलाई। खासै मेरो युट्युब च्यानलमा अलिकति प्रब्लम आएको थियो, च्यानल अब स्मुथ जानेवाला छ, त्यो एउटा खुसियाली छ। मैले त मेरो च्यानल लगभग 2 वर्षदेखि मसँग थिएन, त्यस्तै सानो समस्या परेर 2-3 वर्षदेखि नै मसँग थिएन।
ए 2 वर्ष भइसक्यो।
अनि कसैले थोरै चिट गर्नुभएको थियो भनौँ कि के भनौँ होइन, थोरै म तनावमा थिएँ। त्यो चाहिँ अहिले मैले फिर्ता ल्याएको छु, एकदम म हल्का चङ्गा भएको छ।
ए ओके।
त्यो च्यानलमा लगभग 40-42 हजार सब्सक्राइबर छ। अनि त्यसभित्रै रहेर त्यसलाई पनि प्रमोट गर्ने हिसाबले राम्रा राम्रा गीतहरू कसरी गर्न सकिन्छ भनेर प्रयास गरिरहेको छु।
ठुला देशहरू जस्तो युके, अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायत हुन्छ नि, जापान जस्तो देशहरूमा चाहिँ कुन कुनमा चाहिँ जान बाँकी अब?
हजुर, अन्त लगभग गइसकेँ, अमेरिका चाहिँ गएको छैन। धेरै मेरो प्रशंसकहरूले, मेरो लिसनरहरूले बोलाउनु भएको छ मलाई। यसपालि चाहिँ जान्छु होला, अब मलाई जानै पर्ने छ यसपालि चाहिँ, किन अमेरिका चाहिँ अलिक धेरै समय बस्नुपर्छ क्या, त्यहाँ 2-4 महिना 5 महिना बसिएन भने त्यहीँ ठुलो छ नि त अमेरिका।
हो,
त्यही भएर अलिकति योजना गरेर यो साल चाहिँ राम्रा चिजहरू निकाल्छु र जान्छु, अर्को साल निकाल्छु भन्दा भन्दै बितिरहेछ। अब चाहिँ जानु पर्ला सोचिरहेको छु।
भनेको अमेरिका बाँकी।
हजुर,
ओके, ल तपाईँलाई शुभकामना। अब तपाईँ युके 9 पटक सब नौको कार्यक्रम पनि राम्रो होस् र यसै गरी थुप्रै कार्यक्रमहरू होस्, किनभने त्यो भनेको दर्शक श्रोताले माया गरे हो होइन, बार बार बोलाउनु भनेको कोही एकचोटि पनि जानु पाउनु हुँदैन, कति लामो समय सङ्गीतमै भए पनि यो माया सधैँ होस्।
thank you. हजुर, अनि
यो अहिलेको प्रोग्राम चाहिँ अब एक महिनाको बसाइमा 4वटा त फिक्स भइसकेको छ भन्नुभयो होइन, कसले आयोजना गरेको छ त्यहाँ अहिले?
विशेष गरी 8848 भनेर, 8848 भाइब्स भनेर एउटा संस्था छ, च्यारिटी संस्था हो। त्यसमा हाम्रो मनोज भाइले चलाउनु भएको छ। मनोज भाइ, अनिल भाइ त्यसमा हुनुहुन्छ। विशेष गरी उहाँहरूले बोलाउनु भएको अहिले चाहिँ। अन्त म्यान्चेस्टरमा मेरो अरू पनि मलाई व्यक्तिगत रूपमा पनि मलाई मेरो गतिविधिहरूलाई अलिकति नोट गर्ने मान्छेहरू हुनुहुन्छ। जस्तो हाम्रो जीवन सर हुनुहुन्छ, त्यसै गरी राज सिटौला हुनुहुन्छ, राज हामी मिजु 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 भन्छौँ, मेरो प्रिय मान्छे मिजु हुनुहुन्छ, ओमराजजी हुनुहुन्छ। धेरै उतापट्टि लन्डनतिर स्लाउतिर मेरो प्रिय मान्छे एलएन घिमिरेजी हुनुहुन्छ, कृष्ण भट्ट सर हुनुहुन्छ, कृष्ण तिवारी दाई, धेरै मेरो धेरै मान्छे, नारायण गाउँले राम्रो एकदम गजलकार हुनुहुन्छ, धेरै प्रकारका गजलकार, हाम्रो अजिता माझी हुनुहुन्छ, अनि डाक्टर ऋषि अर्याल हुनुहुन्छ, धेरै प्रिय पात्र हुनुहुन्छ। अहिले विशेष गरी चाहिँ मलाई पहिलो प्रोग्राम चाहिँ 8848 भाइब्स भनेर हाम्रो मनोज भाइहरूले म्यान्चेस्टरमा बोलाउनु भएको छ।
ओके, भनेपछि अहिले चाहिँ 8848 भाइब्सको कार्यक्रमका लागि जाँदै हुनुहुन्छ होइन?
विशेष प्रोग्राम चाहिँ त्यो हो, मेन प्रोग्राम चाहिँ
प्रोग्राम चाहिँ बिचमा भेटघाट त तपाईँको नजिकका साथीभाइ त्यो बिचमा त भेट भइहाल्छ।
भइ नै हाल्छ।
हस्, thank you so much समय दिनुभयो। फेरि फेरि हामी यसै गरी गफ गर्नेछौँ तपाईँको साङ्गीतिक कार्यक्रमको विषयमा, गीत सङ्गीतको विषयमा होइन।
Thank you गोपीजी,
तपाईँसँग त अथाह चिज छ, अब आधी घन्टामा त हामी कहाँ धेरै निकाल्न सक्छौँ हो।
फेरि बोल्ने हो गोपीजीसँग।
Thank you so much sir, thank you.
Thank you Gopi.